ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलबाट हजुरहरू ज्योतिष सम्बन्धी कार्यक्रम हेरेर बसिरहनु भएको छ। सधैँ जस्तै प्रभातकालीन सत्रमा राधे राधे भन्दै पञ्चाङ्गको जानकारी र तपाईको राशिफलको जानकारी लिएर हामी तपाईको मोबाइल सेटमा समुपस्थित भइसकेका छौँ। आउनुहोस् आरम्भमा पञ्चाङ्गको जानकारी।
आजको पञ्चाङ्ग।
आज विक्रम सम्वत 2081 साल असार महिनाको 5 गते बुधबार 19 जुन 2024, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्षको द्वादशी तिथि हिजैदेखि वृद्धि भएर अहिले बिहान 5:57 चल्नेछ। त्यसपछि त्रयोदशी तिथि आरम्भ हुनेछ। विशाखा नक्षत्र, सिद्धि योग, बालवकरण, चन्द्रमा पश्चिम दिशामा सेता रङका तुला राशिमा रहनेछन् 10:20। त्यसपछि उत्तर दिशामा चन्द्रमा हुनेछन् राता रङका वृश्चिक राशिमा। योगिनी अहिले बिहान 5:57 नैऋत्य दिशामा रहनेछन् र त्यसपछि दक्षिण दिशामा हुनेछन्। आज प्रदोष व्रत पनि परेको छ। आज बिहान 10:20 जन्मिने बालकहरूको तुला राशि हुन्छ, त्यसपछि जन्मिने बालकहरूको वृश्चिक राशि हुन्छ। सूर्योदय अहिले बिहान 5:10 भयो भने सूर्यास्त भरे बेलुका 6 बजे हुनेवाला छ। यो थियो आजको पञ्चाङ्गको जानकारी।
मेष राशि,
मेष राशि हुने दर्शक महानुभावहरूको लग्नमै मङ्गल बनेको छ। तपाईको लग्नदेखि सप्तम भावमा चन्द्रमा बसेको छ। लग्न र सप्तम भावको सम्बन्ध छ। मङ्गल र चन्द्रमाको परस्पर सम्बन्ध छ, जसको कारणले गर्दाखेरि पति पत्नीको सहकार्यमा गरेको कामबाट हजुरलाई फाइदा हुने अवस्थिति देखिएको छ। लक्ष्मी योग पनि बनेको छ। आफ्नो गृहलक्ष्मीलाई काममा गृहलक्ष्मीलाई सहकार्य मिलेर सहकार्य गरेर सरिक गराएर आजको दिनलाई मजबुत बनाउन सक्नुहुनेछ। शत्रुहरूले अवरोध गर्न खोजे पनि भाग्य बलियो छ। भाग्यको बलबूतताले हजुरलाई काममा सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा एकदम राम्रो प्रगति गर्ने योग, कुनै राजनीतिक नेतृत्व गर्न सक्ने पनि अवसर हजुरलाई आउन सक्छ। परिश्रमशील भएर दिन व्यतीत हुनेछ। पराक्रमशील योग आजको दिनमा परेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो मेष राशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
वृष राशि,
वृष राशिको केही दिनदेखि लग्नमै बृहस्पति बसिराखेको अवस्था हो। वाणीमा सूर्य, बुध र शुक्रको अवस्थिति, वाणीमा राम्रो प्रभाव छ, बोलेर अरूलाई प्रभावित राख्न सक्नुहुन्छ। तर सूर्यको प्रभावले गर्दाखेरि क्रोध चाँडो उठ्ने भएको हुनाले क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्दा फाइदा हुन्छ। व्ययभावको मङ्गलले विपरीत लिङ्गी मित्रहरूसँग वादविवाद हुन सक्ने अवस्थिति देखिन्छ र परिवारमा पनि अलिकति समझदारी हुन नसक्दा कार्यक्षेत्रमा समस्या पो पर्ने हो कि त्यो कुरालाई विचार पुर्याउनु होला। टाढाको यात्राको योग बनेको छ। वैदेशिक क्षेत्रका लागि समय अत्यन्त राम्रो हो। शनि ग्रहले त्यो अवस्था वृष राशि भएका मित्रवर्गहरूलाई दिइरहेको छ। विद्यार्थी वर्गहरूले शैक्षिक प्रगति गर्ने योग र वैदेशिक यात्रा गर्नका लागि राम्रो समय मानिएको छ। पारिवारिक कलहबाट बस्नुपर्ने देखियो। मनमा निकै सूर्यको कारणले मनमा निकै तर्क वितर्क चलिरहला जस्तो देखिन्छ। तर सूर्य शुक्रका साथमा लग्नका साथमा युति गरेर बसेको छ। त्यसो भएको हुनाले आफन्त, इष्टमित्र, साथीभाइको सहयोग भने तपाईले राम्रैसँग पाउन सक्नुहुनेछ। आजका लागि इष्टदेव भैरव, शुभ दिशा पश्चिम र शुभ रङ आकाशे निलो रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
मिथुन राशि,
आज तपाईको वैदेशिक क्षेत्र निकै फलदायी रहेको छ। विदेशमा भएका मित्रवर्गहरूको साथ सहयोगमा कुनै नयाँ लगानीमा, नयाँ कार्यक्षेत्रमा लगानी गर्न सक्ने योगको अवस्थिति बनेको छ। आज वाणिज्य क्षेत्रसँग सम्बन्धित, वित्तीय कार्यसँग सम्बन्धित काम कारबाही गर्दा राम्रो हुन्छ। सेयर कारोबारमा लगानी गर्न पनि आजको दिन राम्रो मानिएको छ। आज गरेको लगानी नाफामूलक हुन सक्छ। ब्याङ्किङ क्षेत्रका महानुभावहरूका लागि खुसीको दिन रहेको छ। आज निकै राम्रो आर्थिक कारोबार हुन सक्ने अवस्थिति मिथुन राशि भएका दर्शक महानुभावहरूको देखिएको छ। प्रशासनिक साथ र सहयोग हजुरलाई रहनेछ। यदि हजुर व्यापारी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ भने हजुरलाई रङ सम्बन्धी, कलाकारिता सम्बन्धी, जडीबुटी सम्बन्धी कामबाट भने फाइदा पुग्ने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मिथुन राशि भएका दर्शकहरूका लागि।
कर्कट राशि,
समय अति उत्तम छ। कुनै नयाँ सम्बन्धको सूत्रपात हुन सक्छ। दशम भावको मङ्गलले गर्दा विशेष गरेर यो सैन्य जवानहरूलाई, प्रहरीहरूलाई, खेलकुदमा चासो राख्ने खेलाडीहरूका लागि प्रगतिकारक दिन रहेको छ। पदोन्नति हुन सक्छ, नयाँ अवसर प्राप्त हुन सक्छ। कीर्तिमानी कायम गर्ने समय दिन आज रहेको छ। चन्द्र र मङ्गलको परस्पर दृष्टि सम्बन्धबाट लक्ष्मी योगको अवस्थिति बनेको हुनाले आय आर्जन सम्बन्धी कार्यक्षेत्र निकै राम्रो मानिएको छ। आज भूमि सम्बन्धी काम, ऊर्जासँग सम्बन्धित काम, इलेक्ट्रिसिटीसँग सम्बन्धित काम, विद्युतीय क्षेत्रसँग सम्बन्धित कामबाट राम्रो आर्थिक लाभ हुने अवस्थिति बनेको छ। जग्गा जमिनको कारोबार, घर जग्गाको कारोबार गर्न पनि आजको दिन राम्रो मानिएको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेवता गणेश रहनु भएको छ। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
सिंह राशि,
सिंह राशि हुने दर्शक महानुभावहरूलाई वैदेशिक कार्यक्षेत्र निकै राम्रो आज वैदेशिक क्षेत्र निकै फलदायी रहेको छ। आय आर्जनका नयाँ बाटाहरू खुल्न सक्छन्। वाणीमा भने संयमता अपनाउनु पर्ने हुन्छ। मजदुर वर्गले आफ्नो हितमा कार्य भएको प्रतिफल पाउन सक्नुहुनेछ। सानोतिनो यात्रा पनि गर्नुपर्ने हुन सक्छ। नोकरीमा हौसला र मान सम्मान मिल्न सक्छ। व्यापार व्यवसाय राम्रो छ। विद्या क्षेत्र भने आज त्यति चित्त बुझ्दो सन्तोषकारक देखिँदैन सिंह राशि हुने दर्शक महानुभावहरूले। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 5, शुभ दिशा पूर्व र इष्टदेवता सूर्यनारायण रहनु भएको छ। घृणी सूर्याय नमः यो मन्त्रको 7 पल्ट जप गरेर दिनको आरम्भ गर्नुहोस्, उन्नति र प्रगति हुनेछ। कार्यक्रम सुनेर साथ दिनुभयो सिंह राशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ।
कन्या राशि,
वाणी भावको शुक्र ग्रह सूर्यका साथमा बसेको हुनाले आज सकेसम्म कम बोलेको राम्रो हुन्छ। पारिवारिक सहयोगमा काम बन्नेछ। शुक्र र बृहस्पतिको परस्पर सम्बन्ध विरोधाभासपूर्ण निर्णयमा लगेर फसाउन सक्छ। दुवै गुरुहरूको सम्बन्ध त्यति चित्त बुझ्दो देखिएन। आफ्नो निर्णयको कुनै तार्किक प्रतिफल प्राप्त नहुन सक्छ। सन्तानका लागि खर्च वर्च गर्नुपर्ने हुन सक्छ। यात्रा गर्दा होसियारपूर्वक गर्नुहोला। सूर्य र शनिको सम्बन्धले चोटपटकको योग बनेको छ। अष्टम मङ्गलले पनि विशेष गरेर आज झगडाको स्थिति गराउन सक्छ। मिश्रित फलदाता दिन भन्नुपर्ने भयो। गर्दै गरेको काममा रुकावट र अल्झन सम्भव हुन सक्छ। बृहस्पतिको उपासनापूर्वक ब्राह्मणहरूको आशीर्वाद, मान्यजनको आशीर्वाद, गौ सेवा गरेर दिनको आरम्भ गर्नुभयो भने आज उन्नति प्रगति हुने देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ दिशा ईशान र शुभ रङ पहेँलो, इष्टदेवता बृहस्पति रहनु भएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कन्या राशि हुने दर्शक महानुभावहरूका लागि।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07।
तुला राशि,
आज मध्याह्नबाट भाग्यले राम्रो गति लिनेछ। पूर्वार्धमा मन खिन्न भए पनि अपराह्नमा खुसीको समाचार सुन्न पाइनेछ। रोकिएका कामहरू बन्नेछन्। पढाइमा सफलता हात लाग्नेछ। व्यावसायिक क्षेत्रमा भने मन्द गतिको प्रगति हुनेछ। मित्रवर्गको सहयोगमा रोकिएका कामहरू बन्नेछन्। वाद विवादमा नफस्नुहोला। पारिवारिक स्वास्थ्य समस्याको योग परेको छ। सूर्यको उपासना गरेर ओम घृणी सूर्याय नमः यो मन्त्रको 7 पटक जप गरेर दिनको आरम्भ गर्नुहोस्। इष्टदेवता देवी, शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। कार्यक्रम सुनेर साथ दिनुभयो तुला राशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
वृश्चिक राशि,
आज त हजुरको राशिमै चन्द्रमा बसेको छ। अपराह्नदेखि नयाँ कार्यको थालनी हुन सक्छ। आर्थिक हिसाबले निकै राम्रो समय हो। वित्तीय संस्था र कृषि क्षेत्रमा गरेको लगानी फलदायी हुनेछ। पति पत्नीमा भने समझदारीको खाँचो हुन सक्छ। गुमेको सम्पत्ति हात लाग्ने योग बनेको छ। सन्तान वर्गका लागि लगानी पनि गर्नुपर्ने हुन सक्छ। जग्गा जमिन भूमि सम्बन्धी कार्यक्षेत्रबाट आय आर्जन राम्रै होला। वैदेशिक क्षेत्र सामान्य मानियो। शिक्षा क्षेत्र र राजनीतिक क्षेत्रमा राम्रै प्रगति होला जस्तो ग्रहहरूको अवस्थिति देखिएको छ। वाणीमा संयमतापूर्वक अगाडि बढ्नुभयो भने प्रगति हुनेवाला छ। गणेशजीको उपासनापूर्वक दिनको आरम्भ गर्नुहोस्। ओम गम गणपताय नमः यो मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्। शुभ अङ्क 8, शुभ रङ रातो, शुभ दिशा उत्तर र इष्टदेवता गणेश रहनु भएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो वृश्चिक राशिका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
धनु राशि,
मिश्रित फलदाता समय रहेको छ। सूर्य, बुध र शुक्रले त्यो अवस्थिति जनाइरहेको छ। व्यय भावमा चन्द्रमा बसेको छ। मन तुलबुल हुन सक्छ। कुनै ठोस निर्णयमा पुग्न अलिकति गाह्रो हुन सक्छ। खर्चमा नियन्त्रण गर्नुहोला। आफ्नी आमाको सहयोगमा अथवा मातृवर्गको सहयोगमा शत्रु परास्त गर्न सकिनेछ। फलाम सम्बन्धी, औषधि सम्बन्धी, होटल व्यवसायसँग सम्बन्धित र अल्कोहलजन्य मासुजन्य कारोबार गर्ने वर्गका मित्रहरूलाई फाइदा पुग्ने अवस्थिति देखिन्छ। वैदेशिक कार्य पनि फलदायी नै रहन्छ। मित्रवर्गको सहयोग मिल्नेछ। विद्यामा प्रगति हुनेछ। आय आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। गुप्त शत्रुबाट भने हजुरले जोगिनु पर्ने हुन्छ। इष्टदेवता सूर्यदेव, शुभ रङ कलेजी, शुभ अङ्क 5, शुभ दिशा पूर्व। कार्यक्रम सुनेर साथ दिनुभयो धनुराशिका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
मकर राशि,
मकर राशि हुने दर्शक महानुभावहरूको द्वितीय शनिले गर्दाखेरि गला सम्बन्धी र दाँत सम्बन्धी समस्या होला कि भने जस्तो देखिएको छ। चन्द्रमा आय भावमा बसेर पञ्चम भावमा दृष्टि गरिरहेको छ। बृहस्पति र चन्द्रमाको परस्पर दृष्टि सम्बन्धद्वारा सन्तान वर्गले प्रगति गर्ने, पारिवारिक सरसल्लाहमा गरेको कामले गति लिने, आज जग्गा जमिन सम्बन्धी, गाडी वाहनसँग सम्बन्धित, भूमि व्यवस्थासँग सम्बन्धित काम गरेको फाइदा हुने अवस्थिति देखिएको छ। आज बुधबार हजुरको बारसँग सम्बन्धित बुध ग्रह छैटौँ भएको हुनाले शत्रु भने अलिकति सक्रिय हुन सक्छन्। शत्रुबाट बचेर कार्यक्षेत्रमा अगाडि बढेको राम्रो हुन्छ। आजका लागि शुभ दिशा ईशान, शुभ रङ पहेँलो, इष्टदेवता शङ्करजी रहनु भएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो मकर राशिका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
कुम्भ राशि,
कुम्भ राशि हुने दर्शक महानुभावहरूको दशम चन्द्रमाले मनले सोचेको कार्य परिपूर्ति हुने, आज कुनै महत्त्वपूर्ण निर्णयमा समय व्यतीत हुन सक्ने, विशिष्ट महानुभावहरूसँग भेटघाट हुने, व्यस्तताका बावजुद दिन बित्ने, विशेष गरेर धेरै समुदायका बीचमा घुलमिल भएर समय व्यतीत गर्नुपर्ने हुनसक्छ। सामाजिक कार्यमा कुनै पदीय जिम्मेवारी वहन गर्नुपर्ने हुनसक्छ। सामाजिक कार्यक्षेत्रमा व्यस्त बनाउनु भएको राम्रो हुन्छ। सामाजिक अभियन्ताका रूपमा काम गर्न सकिन्छ। राजनैतिक क्षेत्र निकै फलीभूत हुने अवस्थिति छ। राजनीति वर्गका मित्रवर्गहरू पनि समाजमा जानुपर्ने आजको अवस्थिति हो। यदि व्यवसायी हुनुहुन्छ तपाईँहरू भने निर्माण व्यवसायसँग सम्बन्धित, ढुङ्गा काठपातसँग सम्बन्धित व्यवसायबाट राम्रो हुन्छ। काठको काम गर्ने उद्योगी वर्गहरूलाई पनि, काठ सम्बन्धी काम गर्ने उद्योगी वर्गहरूले मनज्ञ मुनाफा र नयाँ सम्पर्क बनाउने अवस्थिति बनेको छ। प्रशासनिक क्षेत्रमा मान सम्मान र पदोन्नतिको अवस्थिति रहन्छ। कुम्भ राशि हुने दर्शक महानुभावहरूको हनुमानजीको उपासनापूर्वक ओम हम हनुमते नमः यो मन्त्रको जप गरेर दिनको आरम्भ गर्नुभयो भने दिन फलीभूत हुने अवस्थिति रहेको छ कुम्भ राशि हुने दर्शक महानुभावहरूको।
मीन राशि,
मीन राशि हुने दर्शक महानुभावहरूको आज लग्नबाट चन्द्रमा अष्टम भावमा बसेकोले गर्दाखेरि खिन्नताका बावजुद समय व्यतीत हुनेछ। लग्नमा राहु र सप्तम भावमा केतु भएकोले गर्दा योजनाविहीन दिन बित्न सक्छ। कुनै धार्मिक तथा पर्यटकीय यात्रा भने हुन सक्ने देखिन्छ। अपराह्नतिर कुनै मिष्टान्न भोजन अथवा आतिथ्यता स्वीकार गर्न जाने अवसर पाइनेछ। विपरीत लिङ्गी अथवा पति पत्नीको सहकार्यमा मात्रै कार्यसिद्धि हुने भएको हुँदा आज पारिवारिक सल्लाह गरेर पति पत्नीको सल्लाहमा नयाँ कामको थालनी गर्नुभए राम्रो देखिन्छ। खर्च वर्चमा नियन्त्रण गर्न जरुरी देखिन्छ। आय आर्जनको बाटोमा शत्रुका आँखा लाग्न सक्छन्, सचेत रहनुहोला। मान्यजनको आशीर्वाद लिएर कार्यक्षेत्रमा अगाडि बढेको राम्रो हुन्छ। आज गौ माताको सेवापूर्वक ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको 19 पटक जप गरेर दिनको आरम्भ गर्दा राम्रो हुन्छ। शुभ रङ पहेँलो र शुभ दिशा ईशान रहेको छ। यति बेरसम्म भागवत धर्म जागरण युट्युब च्यानल मार्फत हामीलाई हेर्दै र सुन्दै आउनुभयो तमाम आदरणीय दर्शक महानुभावहरूलाई राधे राधे भन्दै आजको ज्योतिष सम्बन्धी कार्यक्रमबाट हामी पनि बिदा माग्दछौँ। भोलिको प्रभातकालीन सत्रमा पुनः चराहरूको चिरबिर आवाज सँगसँगै तपाईँहरूको लागि पञ्चाङ्ग जानकारी गराउँदै र राशिफलका सुमधुर आवाजका साथमा हजुरहरूका साथमा उपस्थित हुने बाचा पनि गर्दछौँ। आजलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते, राधे राधे।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 563220, ९८१५९९3207।